यो सरकार बन्दै गर्दा, पार्टीको सचिवालय बन्दै गर्दा या पदाधिकारी नियुक्त हुँदै गर्दा यो लोकतान्त्रिक विधिमै छ जस्तो लाग्छ
आजको डेटसम्म?
होइन, एउटा मान्छे, तथापि म भूपदेव शाहको क्षमताका बारेमा प्रश्न उठाउन चाहन्न, एउटा मान्छे जनताबाट अस्वीकृत भयो, यो चुनाव त हार्यो नि, उसलाई ल्याएर टपक्क टिपेर पार्टीको महामन्त्री बनाइयो, के विधि हो यो?
त्यो यस्तो
यो भागबन्डा हो।
भागबन्डा पनि आंशिक त्यो पनि होला, तर अब उति बेला लोकप्रिय समूहहरू एक मिल्दै गर्दाखेरि बनेको एउटा एग्रिमेन्ट भन्दा हामी तपाईँ बाहिर गया भए पनि फेरि अर्को नयाँ समस्या आउन सक्थ्यो, होइन? त्यस भावनाले अब त्यो कुराहरूलाई हिजोका सहमतिहरूलाई चाहिँ लागू गराएर पार्टीभित्र स्पेस अझ चाहिँ ओपन बनाउनु पर्ने कुरा चाहिँ आवश्यक थियो। त्यसलाई चाहिँ अन्यथा लिनु भएन।
तर त्यही चिज अर्को कुनै दलको हारेको उम्मेदवारलाई पार्टीको पदाधिकारी मनोनित गरेको भए तपाईँका समर्थकहरूले फेसबुक, युट्युब, टिकटकतिर कब्जै छ, उनीहरूले केसम्म भन्दा हुन् है?
होइन, त्यो त भन्छन् हो, त्यो पनि होला, यसमा पनि भन्छन् नि। यसको मतलब यहाँ चाहिँ नि भन्ने राष्ट्रसभामा भनिरहेको छैन भन्ने कुरा छैन, राष्ट्रसभामा पनि भनिरहेको छैन, ग्रुपहरूमा कहिलेकाहीँ कुरा हुन्छ। यो नगरे हजुर होइन, त्यो किन नहुने, त्यो होइन, त्यस्तो पनि यो होइन।
त्यहाँ पनि बोल्न पाउँछन्।
राष्ट्रसभामा त्यस्तो, राप्रपामा मोर अलिक डेमोक्रेटिक स्पेस छ क्या। तपाईँ त्यो मलाई लागिरहेछ, मलाई लाग्छ भोलिको दिन बिग्रेला त्यति बेला, भोलिका दिन बिग्रिँदै गर्दा म हजुरसँग यसरी नै त्यहाँ चाहिँ ए समस्या भयो भनेर भनौँला, हजुरलाई यहीँ आएर भनौँला।
यो मन मात्र भनेको कि मुखले भनेको? तर मैले चाहिँ म तपाईँको चाकडी गर्दिनँ, गर्न जरुरी पनि छैन।
म त्यो।
तपाईँलाई यसरी फेस टु फेस पहिलोचोटि यहीँ भेट्या हो, टेलिफोनमा कुरा गरे पनि होइन, मेसेजमा हामीले समय तय गरे हो, होइन? तपाईँ एउटा राजनीतिक प्राणी भएका नाताले तपाईँको बारेमा म जान्दछु, म एउटा सार्वजनिक सञ्चार माध्यममा भएको नाताले तपाईँले मलाई जान्नुहुन्छ, कुरा यति हो, होइन? त्यहाँ उभिएर भन्दा मैले डडेलधुरा जस्तो ठाउँबाट जितेको, जवाहरलाल नेहरू युनिभर्सिटीबाट पिएचडी गरेको, त्यो पनि पोलिटिक्समै, इन्टरनेसनल पोलिटिक्सको विषयमा, त्यो मान्छे कम्तीमा पनि सुदूरपश्चिमलाई प्रतिनिधित्व गरेर धेरै कारणले यो सरकारको मन्त्री हुनेछ। मन्त्री भएन, कोही बात छैन। संसदीय समिति जसलाई मिनी संसद भन्छन् त्यसको सभापति हुनेछ। त्यतातिर त मैले तपाईँको नाम कहीँ भेटिनँ, चर्चा पनि भेटिनँ।